हजुरलाई उज्यालो खबरमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको परिचय?
मेरो टेकबहादुर आले मगर, दमक 7। मेरो उमेर चाहिँ 66 वर्ष। मेरो परिवार 8 जना छ, दुईवटा छोरा, बुहारी, नाति नातिनी अनि मेरो श्रीमती। अनि मेरो घर दोकान त्यही हो। म यहीँ बसेर व्यवसाय गर्छु। अनि म एउटा चिन्तनशील मान्छे हो। अनि मैले चाहिँ तपाईँको राष्ट्र र राष्ट्रियताको बारेमा केही प्रगति उन्नति होस्, अचाहिँदो काम नहोस् कसैबाट पनि भन्ने मेरो चाहिँ भित्री मनसाय जहिले भइरहन्छ।
दमक नगरपालिकाको मेयर रामकुमार थापा र उपमेयर रेगिना भट्टराई नेतृत्वले गरेको कामबारे चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
यसमा चाहिँ हजुरको मेयर र उपमेयरले गरेको विभिन्न विकासका कामहरू चाहिँ अब हामीले हेर्दाखेरि र दमक नगरपालिकाको जुन बजार एरियाको बाटोघाटोहरू हेर्दा बाटो फराकिलो छ, राम्रो छ, पिच गरेको छ, पहिलाभन्दा स्तरीय नै छ होइन। तर यसभित्र चाहिँ हजुरको अब बजारलाई जुन फुटपाथ बजारहरू, मान्छे हिँड्ने बजार जुन बाटोहरू छ त्यसलाई फुटपाथमा मान्छेलाई चाहिँ अप्ठ्यारो पारेको छ, हिँड्नु दिएको छैन। विभिन्न दोकान राखेर त्यो बाटोलाई कब्जा गरेको छ, त्यो देख्दैन उहाँहरू। अब त्यो देख्नुलाई चाहिँ अब के हो उहाँहरूको के छ, अब त्यही हो। हामीले देख्दाखेरि बाटो कब्जा छ, फुटपाथको बाटो मान्छे राम्रोसँगले हिँड्नु पाएको छैन।
उहाँहरूले चुनाव अघि गरेका प्रतिबद्धताहरू चाहिँ कतिको पुरा भए जस्तो लाग्छ?
चुनाव अघि गरेको उहाँहरूको प्रतिबद्धता भनेको चाहिँ कस्तो हो भने त्यो मिलो मतमा भयो। उहाँहरू मिलो मत भएर उहाँहरूले जुन गर्नुपर्ने काम थियो, जनतालाई खुसी पार्ने खालको, जनताको सानोतिनो कुराहरू पनि गुनासोहरू चाहिँ हेर्नुपर्ने थियो, त्यो चाहिँ हेरे जस्तो लागेन हामीलाई चाहिँ। त्यो किनभने कुनै पनि अर्को पाटोबाट त्यसको रखवारी गर्ने मान्छे भएन, सबै मिले रखवारीबाट अब गर्ने भएको भएदेखि उहाँहरूलाई सचेत गराएर यहाँ हाम्रो काम बिग्रेछ, यहाँ हाम्रो काम सप्रेको भएदेखि हामी यसलो हाम्रो अझै स्तरीय हुन्थ्यो रहेछ भन्ने उहाँहरूले त्यो बुझ्नु सक्नु भएन।
सडक निर्माण भयो, पूर्वाधार विकास होइन, पुनर्निर्माण जस्तामा चाहिँ कतिको विकास भयो जस्तो लाग्छ तपाईँलाई?
त्यसमा चाहिँ भएकै जस्तो लाग्छ। किनभने पहिलाको स्थितिमा जुन पहिला एमालेको कार्यकाल हुँदाखेरि खासै भएको थिएन। अब न पहिलाकै योजनाले भएको हो, न पछि एमाले छोडेर उहाँहरूले नै गर्नुभएको हो, त्यो भगवान् जानोस् होइन। अब हामी जस्तो सर्वसाधारणले त्यो कुरा बुझ्नु सकिँदैन। तर जे होस् यो 2-3 वर्षमा चाहिँ हजुरको यो नगरपालिकाभित्र चाहिँ सडक राम्रै भएको जस्तो लाग्छ। त्यो छ त्यो भएको
कति ठाउँमा त भत्किएको पनि छ नि त, अब भन्नु भने नगरपालिकाको अगाडि पनि भत्किराखेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ उहाँहरूले देख्नु सक्नु भएन। जस्तै अब जनताहरूले अब हिँड्दाखेरि सिटी हिँड्दा गाडी हिँड्दाखेरि त्यहाँ एक्सिडेन्ट भइराखेको छ, अब अप्ठ्यारो परिरहेछ जनतालाई, पिरमार्का त छ त्यो। किनभने त्यो गाडी घच्याक्कै सिटी घच्याक्कै गर्दा बिमारीहरू हिँड्छ, डेलिभरी हिँड्छ, अस्पताल जाने हिँड्छ। उहाँहरूले त्यो छिटो त्यसलाई चाहिँ मर्मत सम्भारको काम चाहिँ गर्नु पर्थ्यो, त्यो चाहिँ देख्नुहुन्न जनता। अब अहिलेको बालेन सरकारले चाहिँ त्यो सबैलाई जिम्मेवारी बाँडेकोले गर्दाखेरि अब चाहिँ देख्नुहुन्छ कि भन्ने लाग्छ मलाई।
शिक्षा, स्वास्थ्य, अब रोजगारी सञ्चालन जस्तामा चाहिँ उहाँहरूले गरेको काम कतिको प्रगति भयो जस्तो लाग्छ, गर्न सकिने खालको भएको छ जस्तो लाग्छ तपाईँलाई?
शिक्षामा चाहिँ हजुरको के छ भने अब योभन्दा अगाडि एकदम यो सामुदायिक विद्यालय एकदम लो प्रविधिमा थियो। त्यहाँ कोही कसैले त्यहाँ शिक्षालाई चाहिँ विद्यार्थी पढेको छ कि छैन, शिक्षकले पढाएको छ कि छैन भनेर त्यहाँ निगरानी राख्ने काम पनि भएको जस्तो लागेको थिएन अलि अगाडि चाहिँ। अहिले आएर चाहिँ हजुरको त्यो अलिकता के सुध्रिएको जस्तो चाहिँ लाग्छ। अब नियम कानुनबाट सुध्रिएको हो कि बा उहाँहरू आफैबाट अलिकता सचेत भएर गरेको हो कि अहिले चाहिँ केही न केही विद्यार्थीहरूलाई कन्ट्रोलमै गरेर पढाएको जस्तो चाहिँ अहिले चाहिँ लाग्छ। अब त्यसमा अब नियम के छ, अध्यक्ष सदस्यको नीति नियम स्कुलमा छ होइन, त्यस विषयमा चाहिँ अब हामी त्यति जान्ने मान्छे त होइन, तर यस अहिले अलिक सुध्रिएको चाहिँ जस्तो लाग्छ। र पनि विद्यार्थीहरू प्राय अब केटाकेटी जुन कतिले स्कुल भर्ती गरेको हुँदैन, सबै विद्यार्थी भर्ती हुनुपर्ने, सबै नानीहरू स्कुल जाने खालको नानीहरू छ भने उनीहरू फोकटमा नहिँडोस्, काहीँ बस पार्कतिर जस्तो अप्ठ्यारो माग्ने तिग्ने भएर नबसोस् भन्ने भावना चाहिँ अझै उहाँहरूले देख्न सक्नुभएको छैन।
उहाँहरू नेतृत्वमा आउनुभन्दा अगाडि बनिसकेको दमक बिजनेस होइन मल छ अनि त्यस सभा हल जुन सञ्चालन आउन सकेको छैन नि, त्यसमा चाहिँ उहाँहरूको नेतृत्व कमजोर भएको जस्तो लाग्छ या राजनीतिक पूर्वाग्रह, के लाग्छ तपाईँलाई?
हजुर, त्यो चाहिँ हजुरको यस्तो लाग्छ मलाई चाहिँ, त्यो जनताको पैसा त्यो त्यहाँ खेरो गएको छ, भवन बनेर त्यत्तिकै बेवारिसी अवस्थामा बसिराखेको छ। त्यो उहाँहरूले चाहिँ अब चलाउन नसक्नु के कारण हो, त्यो भित्र के रहस्य छ, बा त्यहाँ तपाईँको मिलोमतो भएर बा खिचातानी भएर बा एकले अर्कालाई चाहिँ कुनै एउटा भनौँ न राजनीतिक खिचातानीले पो बा नचलेको हो कि बा आफै आफ त्यो चलाउन नसकेको हो कि, त्यसमा चाहिँ हामीलाई धेरै पिर परेको जस्तो जनतालाई साह्रै नै त्यो बेवारिसी अवस्थामा बनिसकेको भवनहरू खेर जाँदाखेरि चाहिँ हामीलाई ठुलो अछुतो नै लाग्छ।
यसअघि रोम ओली होइन अनि गीता अधिकारी नेतृत्वले गरेको कामको तीव्रता जुन स्पिड थियो, उहाँहरूले गरेको विकासका काम र अहिले मेयर राम थापा र उपमेयर रेगिना थापाले गरेको कामको गति र उपलब्धिमा कसरी तुलना गर्नुभएको छ?
हजुर, अब यसमा चाहिँ हजुरको एमाले चाहिँ अब सिधै कुरा भन्नुपर्दाखेरि पक्ष लिन्थ्यो, अलि बढी पक्ष लिएर आफ्नो भोटर्स आउने ठाउँ जनता कता छ त्यहाँ अलिकता उनीहरूले दृष्टि राख्थे, भोट नआउने ठाउँमा उनीहरू अलिक पछाडि हट्थे होइन। अब त्यही रीतिलाई चाहिँ यो अहिलेको मेयर रेगिना र उपमेयर रेगिना भट्टराई र मेयर राम थापाले पनि अलिकता त्यस्तै केही पक्ष लिएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने सबै समग्रमा न्याय निसाफ हेर्नुपर्नेमा सानोतिनो निराशा नै छ अझै पनि।
अब उहाँहरूको कार्यकाल पनि झन्डै सकिन लागेको छ होइन, अब यसमा दमकको विकासको लागि चाहिँ जति रहेको छ त्यो समयमा के गर्दै हुन्थ्यो जस्तो लाग्छ, केही सुझाव दिनु न।
हजुर, उहाँहरूले चाहिँ यो अब उहाँहरूको कार्यकाल बाँकी रहँदाखेरि उहाँहरूले जनतालाई केही न केही अलिकता खुसी पार्नको लागि चाहिँ सबभन्दा सुशासन अति नै अझै पनि सुशासन बालेन सरकार भए तापनि यहाँ स्थानीय तहमा त बालेन सरकार आइपुग्न अझै बाँकी नै छ, उहाँहरूकै हातमा हो। उहाँहरूले सानोतिनो कुरा कसले कसलाई हेपेको मिचेको दलेको छ र कोबाट चाहिँ पीडित छ, पीडित मान्छेको परिस्थितिलाई छानी छानी हेरिदिएदेखि चाहिँ र न्याय निसाफ दिलाएदेखि अझै उच्च उहाँहरूको सम्मान हुन्थ्यो जस्तो लाग्छ मलाई।
रिवान्सी अटोमोबाइल्स दमक। सम्पर्क 9852676482।